म भन्दा मारेल छन्, अब घेरिसके मलाई। म मारे मेरो अब मेरा छोराछोरी राम्रोसँग पाल्दिनु, यहीबाट 10 लाख रुपियाँ नछोड्नु होला मम्मी। त्यति हो मेरा छोराले भनेको। मेरो चेत थिएनन्, मेरो चेतै आएनन्, म पढिगएँ, मलाई केही पनि थाहा भएन, होसै आएन मेरो। केही दिन आज मेरो छोरो बितेको आज सम्पर्कमै भएन, फोन हाल्न स्विच अफ।
त्यसपछि सम्पर्कमै भएनन्।
मम्मी मैले जानुभयो,
कहिले भएको?
पहिला चाहिँ जानुभयो।
कसले सिकाएको त्यस्तो? मम्मी पहिला गएको है। बाबासँग कहिले कुरा भएको थियो याद छ? फोनमा कुरा भएको थियो?
काहीँ नि अझै यो घर छन् यो मैठाइ छि, यो मैठा छि, दुई महिना मात्रै सुर्खेत छि।
ए, नानीहरू सुर्खेत पढ्थे?
हजुर।
कोसँग बस्थे त्यहाँ?
फुपू।
फुपूसँग?
फुपू, अङ्कल।
अङ्कलसँग?
चार गोटा।
ए, बाबाले विदेशबाट आउँदा के भन्नुभएको थियो? के लिएर आउँछु भन्नुभएको थियो? के लिएर आउँछु भन्नुभएको थियो?
चक्लेट।
के चक्लेट? चक्लेट ल्याइदिन्छु भन्नुभएको थियो?
चक्लेट र ममा पनि दिनुभयो।
ए बाबु, अङ्कल हो? सुरेन्द्र अङ्कल हो?
नाइ, दाइ हो।
ए, सुरेन्द्र दाई? दाईसँग कहिले कुरा भएको थियो? भएको थिएन? नेपाल आएको बेला भेट हुन्थ्यो? नेपाल आएको बेला कहिले आउनु भएको थिएन? भेट भएन?
भयो पहिला।
पहिला भएको थियो? ए, के भन्नुहुन्थ्यो? राम्रोसँग पढ्नु भन्नुभएको थियो? ए, हेर्नु त, यति सानो बाबुले जब घरको पीडा देख्दा यति धेरै रोए होइन, मेरो पनि आँसु आयो साँच्चीकै भन्यो भने। यी बच्चा बच्चीको लागि अहिले धेरै अप्ठ्यारो भइरहेको छ। जुन सुरेन्द्र आफू यो संसारदेखि बिदा भए, श्रीमती यिनी साना नानीहरूको नानी बाबुको लागि उनकी आमा अर्को पहिलो गइसकेपछि अहिले जुन हजुरआमा, अब उनीहरूलाई स्याहार सुसार गर्ने भनेको बाजे बजै मात्रै हो। बाजे पनि अब बुढेसकाल नागिसक्यो, अनि हजुरआमा पनि जब छोरा गुमाइसकेपछि र बुहारी पहिलो गइसकेपछि अब सबैभन्दा चिन्ता उनीहरूको भयो। अब उनीहरूलाई कसरी हुर्काउने, कसरी पढाउने, उनको भविष्य कसरी बनाउने भन्ने धेरै चिन्ता भइरहेको छ। हेर्नुहोस् त, यो परिवारमा अहिले एकदम एकदम वज्रपात चलिरहेको छ। धेरै सामाजिक सञ्जालमा सुरेन्द्रको फोटोहरू यो घरको।